For you. Masala dosa. It's coming. राम्रो छ, एकदम राम्रो छ।
अरे चाहिँ यस्तो बनाउनु पछाडि बोल्नु त। मसाला डोसा।
मेरा भी दिखाओ ना। हाँ, बस। आपका भी, हाँ। Happy breakfast. मैं वेस्ट बंगाल से। आप कौन सा रेस्टोरेंट है? आपके रेस्टोरेंट का नाम? जी?
यो ढाबामा चाहिँ हामीले खायौँ।
लेजी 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 फक्स आउँदैछ। यो चाहिँ हामी कैलाशगिरी भन्ने जग्गामा आइसकेको। खै हेरौँ, आमा, यो त ढुङ्गा त सानो सानो त, यो त के हो यस्तो? पत्थरै हो यो?
लाग्यो म त।
हँ? यो के हो यस्तो? हेभी छ त यो त। यसमा बुढाबुढी आएको छ, हामी चाहिँ हो आउँदैछु। के कस्तो हुने हो? म चाहिँ आउँदैछ। कस्तो लाग्यो? फ्रेस लाग्यो अलिक खाएर? होइन? फ्रेस लाग्यो जस्तो लाग्यो? होइन? ढुङ्गा चाहिँ हेर, अब यो चाहिँ कत्रो छ होला ढुङ्गा। यो त मेन काममा आउँछ यो ढुङ्गा त। काममा आउने त होइन, होइन, यो काममा आउने ढुङ्गाहरू पुरा काटेको छ नि त। यो मार्बलहरू बनाउने होला सायद। यस्तो चाहिँ यस्तो छ। यता पनि यस्तो ढुङ्गा छ। यो जग्गा चाहिँ यस्तो रहेछ। ल साथीहरू, आउनुहोस् तपाईँहरू। कैलाशगिरी भन्ने चाहिँ टेम्पल हो, यहाँ चाहिँ टेम्पल छ एउटा। एकदमै
दर्शन गर्नु चाहिँ आएको होइन, नेक्स्ट टाइम चाहिँ
दर्शन चाहिँ अब नेक्स्ट टाइम।
नानीहरू सबै लिएर।
पप्पी, सानो पप्पी पनि छ हेर, बिचरा जाडो लागेर कस्तो भइरहेछ।
यो चप्ली पो खोलेर जानु
अँ, लिभ फर your footwear. अहिले चप्ली खोल्नुपर्छ। सानो बेबी पनि छ। तिन उयो पनि यहीँ छ हो। आमामा यस्तो छ। यसमा चाहिँ हामी धेरै पहिला आउने प्लानमा गरेको थियौँ। ए, कन्स्ट्रक्सन चल्दो रहेछ त, क्लोज छ त अनि यो त। Door is close.
नै होला,
Temple of साइडमा यता हो टेम्पल, यता इन्ट्री।
यो भित्रबाट होला। दर्शन चाहिँ गर्नु होइन, जाडो रहेछ नि।
दर्शन गरिसकेको छैन अब त। यस्तो चाहिँ भगवान् टेम्पलभित्रको उयोहरू स्टुडेन्टहरू आएको छ सबै। स्टुडेन्टहरू लाइनमा लागेको छ। टेम्पलमा चाहिँ नाइस। मलाई पनि देखाउनु पर्छ।
फोटो खिच्ने थियो।
यो चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ maintain silence using camera mobile prohibited छ त्यहाँ। यतातिर गएर चाहिँ गुफाले बनाएको गुफाहरू मात्रै छ त्यहाँ त। अबुई जाउँ यता घुम तिमी। क्यामेरा जाडो छ नि। यो चाहिँ अल ढुङ्गाको मात्रै है। यो चाहिँ ओडार, यो चाहिँ तपाईँ गुफा हो मेन चाहिँ, यो ढुङ्गाले बनाएको गुफा। यता पनि गर्नुपर्छ। यताबाट हो
एउटै हो, तपाईँले गरे पनि गरे पनि एउटै हो आएर नि।
सब मन्दिरहरू यस्तो हेरेर बनाएको छ। राम्रो छ मान्छे।
उल्टा घुम्यो नि हामी। ए ठिकै हो। ढुङ्गैको पुरै खोपेर बनाएको रहेछ नि, मजाले खोपेर बनाएको छ नि।
नटराज नाटराज भवन पनि यहाँ छ है। हामीले भिडियो गरेको छौँ। विशेष गरेर निस्किने जग्गा होला हो। यो चाहिँ एक्जिट भयो। हामी सरस्वती देवी, विद्याको देवी आमाको भवन हेर्नुहोस्। देवी सरस्वतीले पनि हामीले पूजा गरेको ठाउँ रहेछ।
यो जाउँ हो।
लक्ष्मी देवी पनि छ हाम्रो यहाँ हो। लक्ष्मी देवी त्यो लिएर जाउँ। हाम्रो हनुमान बजरङ्ग बली पनि छ हाम्रो हो। बजरङ्ग बली पनि हामीले गरिसकेको छौँ। लिएर आऊ, यसलाई हल्का टिका लगाइदियो त। दुइटा बोक्यो। यहाँ चाहिँ आयो हामी पूजा गर्नु स्पेसली आयो।
यहाँ देखाउनु,
हामीले यो के भन्छ यसलाई,
कसरी लगाउनु?
झन्डा
मलाई पनि लगाइदिनुहोस् त। त्यहाँ माथि अलि माथि
पूजा गरिसकेको छ हामी। हामी निस्किसकेको छौँ। अघि गाडीमा आएको यिनीहरू होला हो। त्यहाँबाट झरिदिउँ न, त्यो तल गएर झर।
मोबाइलबाट खिच्नु न, फोटो मोबाइलबाट खिच्नु।
अँ, मोबाइलमै खिचेर यहाँ खिच यहाँबाट ढुङ्गा। मेरो फोटो खिच्दैछ अब चाहिँ हो साथी हो। यहाँबाट खिच्छ, टक्क थिच्नु मात्रै होइन। यसमा चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ।
त खालि आँखा चेन्ज गर्दो रहेछ नि।
यो चाहिँ डेन्जरै हो। यो चाहिँ अब यत्रो ढुङ्गाभित्र चाहिँ मन्दिर राखेको छ एउटा होइन। झोलामा के गर्नु यस्तो छ अब हेर्नुहोस् झोला खोज्छ आउनु हिँड न फटाफट। यो गाउँको बाटो पनि रहेछ यहाँ चाहिँ हो साथीभाइ हो। यसरी गाउँको बाटो हिँड्नुपर्छ यहाँ चाहिँ। गाउँको बाटो हिँड्न चाहिँ गाह्रो छ है, गाह्रो छ। बाटो चाहिँ गाउँकै हो एकदमै। आज चाहिँ हामी कैलाशगिरी टेम्पलमा आएको थियौँ। यस्तो छ साथीभाइहरू हो। समय निकालेर अब यसो पूजापाठ भेडा राख्दा पनि देखिन्छ यताउता।
भेडा बाख्रा चाहिँ बेसी नै रहेछ।
बाटो चाहिँ गाउँको सेमै हो। बक्स नि यार। Let's go. हेर यस्तोमा पनि जानु पर्दैछ है साथीभाइहरू। यो चाहिँ हाम्रो एडभेन्चर भनौँ होइन, ट्राभल एक्सप्लोर गर्दै गर्दै हामी यसरी आउनुपर्छ। किनकि कहाँ बाटो चाहिँ उकालो हेऱ्यो भने त फेरि हर्ष खाने रहेछ नि माथि उँभोतिर। है साथीभाइहरू हेर्दै गर्नुहोस्, यो चिजहरूलाई त फलो गर्नुहोस् साथीभाइहरू। भिडियोहरू हेरेर यसो मन पराइदिनुहोस्। साउथ इन्डियाहरू हामी घुमिरहेछौँ, नजिक नजिकको, टाढा नगए पनि। यस्तै छ है कार्यक्रमहरू चाहिँ गाह्रो छ भिडियो गर्नु नि। यो बाटो चाहिँ खराबै छ, तर बाटो यो चाहिँ दुम्सी लुक्ने बाटो रहेछ। तर जति प्रायः जसो यो बेङ्गलोरमा कर्नाटकामा यो प्रायः जसो यस्तो ढुङ्गाकै प्रायः हिलोहरू भेटिन्छ बेसी, नेचुरल भन्दा पनि आर्टिफिसियल जस्तो देख्छ यहाँ चाहिँ प्रायः हो। एकदमै धुला माटो रातो माटो भएको जग्गाहरूमा चाहिँ ढुङ्गै ढुङ्गा। ढुङ्गा बाहेक तपाईँहरूले केही देख्नु हुँदैन, एकदम ढुङ्गा बाहेक चाहिँ केही देख्नु हुँदैन। यस्तो छ गाडी कुदाउन चाहिँ धेरै गाह्रो हो। रफ बाटो पनि आयो, ट्र्याक्टर रहेछ, सायद त्यस्तै लेखेको होला। ठुलो मन्दिर छ नजिकै, मन्दिर चाहिँ छ। धेरै टाढो छ क्या, पानी पर्ला चाहिँ हुँदैछ तल। यो चाहिँ हामीले रफ रोड ट्राभल एक्सप्लोरिङ गर्दैछौँ। यहाँ चाहिँ बाटो चाहिँ खराब छ है साथीभाइहरू। तपाईँहरू बेङ्गलोरदेखि आउनु हुँदैछ भने यहाँ चाहिँ 60 किलोमिटरको दुरीमा रहेको छ बेङ्गलोर सहरदेखि चाहिँ। यो चाहिँ तपाईँको मेन आउने बाटो चाहिँ राम्रै छ, तर जब तपाईँ यो मन्दिर यसरी कुदाउनुपर्छ। मन्दिर रहेछ नि यो। यहाँ त बाटो राम्रो छ। आमामा मन्दिरमा आएको
के हो
माथि गएर आउने जानु
जान्छ माथि?
तिमीहरू माथि जान्छ। एक्सप्लोर गर्नु रानी बाटो पूजा गर्नु अहिले आएको। पूजा गर्दैछ त फटाफट दर्शन गऱ्यो, गर्नुपर्छ। पूजाहरू यस्तो चल्छ।
हो।
साथीभाइ हेर्नुहोस्, यो सही नै जाला कि गाडी त नजाऊ डोल्मा जानुपर्ने हो।
जाँदैन।
यस्तो रहोस् आजको। ल डोल्मा कस्तो लाग्यो आज भन तिमीलाई? यो चाहिँ विशेष गरेर अब धार्मिक विशेष मन्दिर
झन्डै लडिनु टाढै छ क्या हो।
यो जग्गाहरूलाई चाहिँ हामीले तल जानु गरेर बिस्तारो गर्नुपर्छ। ल है साथीभाइहरू, यसरी आज हामी उतादेखि आइसकेका छौँ यहाँ। यस्तै छ हामी चाहिँ धेरै चर्चहरू त यता गएर हेरौँ, टाइम छ अहिले। हेर्नुहोस् बाटो हेर्नुहोस् साथीभाइहरू, यो चाहिँ तपाईँले पैदल यात्रा गर्नुपर्ने छ। तलदेखि स्कुटी चढेन उपर हो। हेर्नुहोस् मन्दिरै मन्दिर, ढुङ्गाको उपर मन्दिरै मन्दिर छ। त्यहाँ हाम्रो गाउँघरतिर पनि हाम्रो बुद्धिजीवी राजनेताहरूले विकासको कार्य गर्नुभन्छ। यस्तो।
ढुङ्गामाथि पहाडमाथितिर मन्दिर सन्दिर बनाइदिएपछि टुरिस्ट कति आउँदैन भन्ने कुरा हामी यहाँबाट पनि बुझ्न सक्छौँ। तर टुरिस्टै टुरिस्ट छ हेर्नुहोस्, बेङ्गलोरमा कहाँ चाहिँ छैन, केही छैन, यहाँ ढुङ्गा मात्रै छ पहाडमा। र पनि यहाँ टुरिस्ट धेरै मात्रामा छन् आज, टुरिस्टै टुरिस्ट मोबाइल छ। त्यही कारण हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ हो। हामी त पहाडमै बसेर हामी राई खाने भएर पनि पहाडमै घुम्नु आउँछ, तर यहाँतिरको पहाडहरू भनेको सहरभन्दा धेरै विकसित छ। यहाँको मान्छेहरू सहरमा गएर काम गर्नु पर्दैन है। यहाँको मान्छेहरू विशेष गरेर एकदमै सहर बजारमा पलायन भएर बस्ने त्यति देखिँदैन। गाउँ बस्तीमा उहाँहरूले आफ्नो बिजनेस, आफ्नो कला सक्छ हो बिस्तारै आफ्नो कला आफ्नो व्यवसाय गरेर खाइरहेको छ यहाँतिर मान्छेहरू। हेर्नुहोस् के चाहिँ छैन यहाँ, खालि ढुङ्गा छ, मन्दिर छ होइन, त्यस केही छैन। ल साह्रो पऱ्यो आउनु, बिस्तारै आऊ, बिस्तारै आऊ। नमस्कार। ल झ्यारहरू, यो के को झ्यार हो यो? यो त हाम्रोतिर हुने हो हेर, माइपाते झ्यार के भन्छ नि। ल धेरै स्टेप छ है, चढ्नु गाह्रो छ साथीभाइ हो। कुछ पाने के लिए कुछ खोना पर्ता है भन्छ, यस्तै छ यहाँ चाहिँ। त्यहाँ मन्दिर छ, दुईवटा मन्दिरहरू छ हेर्नुहोस् यहाँ। त्यो धेरै ढुङ्गा माथिबाट हामीले खिचेको फोटो। धेरै मात्रामा टुरिस्टहरू आइसकेका छन्, यहाँबाट देखिन सकिन्छ है साथीभाइहरू। यो धेरै माथि अप हो, अप रोडमा छ हामी चाहिँ, अप रोड पैदल यात्रा विशेष गरेर गाह्रो छ साथीभाइ। पानी पर्दैछ हल्का, सिमसिम पानी पर्दैछ यहाँ। अलिकति अल्टिच्युड अलिकति माथि भएकोले गर्दा माथि आउनलाई धेरै गाह्रो छ। हेर्नु सक्छौ तिमी आउनु?
साह्रै पऱ्यो नि यात्रा।
यो डेन्जरै छ। ल ल बिस्तारै आऊ। ओ टप छ है माथि डाँडा। ल यो हेर्नु चाहिँ मलाई अलिकति रिङ्गाटा चलेको जस्तो पनि लाग्यो हो। विशेष गरी यो चाहिँ मैले भिडियो पनि हेरेको थिएँ यो डाँडाको लागि चाहिँ। सक्छौ तिमी अहिले झर्नु सक्छौ? रिङ्गाटा चल्ने खालको छ नि। हेर हाइटको डर लाग्दैन, अलिक डरै छ हो मलाई, डर डर लाग्दैछ। हे भगवान् राम्रोसँग जानु पाएँ माथि चाहिँ। हावा विशेष छैन, प्रचुर मात्रामा हावा छ डल्मा, रिङ्गाटा चल्यो चल्नु म आउनु त। अब त मङ्पू जानु नसक्ला जस्तो भयो, डर लाग्यो। यो धेरै माथि ढुङ्गा, यो टप हाइट हो। म माथि डाँडामा तिमी भिडियो गरेर सकिनँ जानु, डर लाग्यो, रिङ्गाटा चल्यो मलाई फेरि। त्यो त गरेर आऊ होइन होइन सकिनँ म। यो ब्याट्री चेन्ज बनाइसकेको ल, यो ल्याइहाल्नुहोस् त। अलि तिमी गएर बस्न, मलाई त्यो हावाले अलिअलि गएर म।
फेरि पनि स्वागत जनाउँदै आज म चाहिँ पूजा गर्दै गर्दै यहाँ सरस्वती कालीको पूजा गर्दै यो माथि चाहिँ 400 साल पुरानो शिवको मन्दिर छ अरे माथि डाँडामा चाहिँ। म चाहिँ आधी बिचसम्म पुगेँ, कालीको मन्दिरसम्म चाहिँ पुगेँ। त्यहाँदेखि यो डाँडादेखि माथि जानु सकिनँ मैले हो। मलाई अलिकति हाइटको प्रब्लम चक्कर आउला जस्तो भयो हो, जानु सकिनँ साथीहरू। अब चाहिँ हामी यहाँ पनि एउटा मन्दिर छ, यहाँ चाहिँ अहिले पूजा अर्चना चलिरहेको छ। यस्तै छ साथीभाइहरू। यहाँ चाहिँ यो कैलाशगिरी टेम्पल भनेर यो माथि टुप्पा डाँडामा रहेछ। हामी चाहिँ जानु सकेन सकिनँ, एकदम माथि डाँडा हो। डाँडादेखि अझै माथिको डाँडा हो यो चाहिँ। हाइट हामी आएको भनेको हेऱ्यो भने तपाईँले धेरै तल देख्नुहुन्छ। म तपाईँलाई देखाउने छु राम्रोसँग। हामी तल झर्नु पर्दछ। के बिघा ढुङ्गा नि डोल्मा यहाँ यो नेचुरल यसो बसेको होला हौ उहिले नि। उही ढुङ्गा भएको जग्गा अचम्म लाग्छ मलाई यो।
सब सरकारकै हो।
हो नि, मार्बल बनेको
काट्नु ओर्नु पाउँदैन।
बेङ्गलोरमा त सहरमा यहीँ गर्नु
उनीहरूले त के
सरकारले उनीहरूले चाहिँ नि अब हामी धेरै माथि आएको रहेछ त म। मेरो साथीहरू म चाहिँ साथीहरू हामी गाडी कुदाउँछु। हेर्नुहोस् यसपालि माटो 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 एकदम माटो माटो हेर्नुहोस् त। उकालो ओह्रालो उकालो ओह्रालो गर्दै धेरै आइपुगेको रहेछ हामी चाहिँ हो।
बाँदर चाहिँ देख्यो,
बाँदर उतापट्टि छ, यतापट्टि छैन बाँदर।
बाँदर एउटा पनि देखिनँ।
माथि गएछ म
के गरेको?
बनाएको त होइन ल, यो आर्टिफिसियल होइन ल। त्यो त म भिडियो गर्दै आउँछु। विशेष गरेर यो चाहिँ अब हेर्नुहोस्, म बोल्छु तपाईँलाई एकदम तलाउ छ हो। यो चाहिँ अब तपाईँले हेर्नुहोस्, यहाँ पानी बग्नु होला जमिएको थाहा हुँदैन।
पानी
देखाउनु, पानीहरू देखाउनु।
ओभरफ्लो भयो भने चाहिँ कहाँदेखि जाँदो रहेछ न?
यहाँ ओभरफ्लो पानी यहाँ हो। जान्छ पर नजाउँ हो। हेर्नुहोस् साथीहरू, यो चाहिँ कैलाशगिरीदेखि माथिको डाँडामा खिचेको हो।
ओभरफ्लो भयो
यस्तो छ हो। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ यो चाहिँ हो। यो चाहिँ म र मेरो बुढी आएको थिएँ हो। विशेष गरेर हामी अहिले यो यहाँ कस्तो लाग्यो त तिमीलाई चाहिँ? भन त, राम्रो लागेछ? अन्त एउटा फोटो पनि लिउँ न त होइन। अब हामी जानु आँट्यो हो। अब चाहिँ यस्तो चाहिँ जग्गा हेर्दा यो चाहिँ एकदमै पानी जरुवा पानी हो। यहाँ चाहिँ के हो मैले हेर्नु, यहाँ तलाउ चाहिँ हेभी तलाउ छ यहाँ होइन। ल त साथीभाइ, राम्रो छ हेर्नुहोस्।